नेपाल दर्पणमा साथी सुजता सुनुवारसँगै अर्जुन पोखरेलको नमस्कार। नेपाल दर्पण सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
इतिहास रच्दै नेपाल साफ च्याम्पियनसिप फुटबलको फाइनलमा प्रतियोगिता सकिएपछि मुख्य प्रशिक्षक अल मुताइरीले राजीनामा दिने।
महाअष्टमी पर्व आज दुर्गा भवानीको विशेष पूजा गरी मनाइँदै राष्ट्रपति भण्डारीद्वारा विभिन्न शक्तिपीठहरूको दर्शन।
दशैं मनाउनेहरू बाहिरिएसँगै काठमाडौँ उपत्यका सुनसान बन्दै कोरोनाको जोखिम कायमै रहेकाले सावधानी अपनाउन विशेषज्ञको सुझाव।
चाडबाड मनाउने हो तर सतर्क साथ, ठुलो भिडभाड गरेर चाहिँ मनाउने परिस्थिति अझै पनि छैन, किनभने अझै पनि यो महामारी अन्त्य भएको छैन।
संसदको अवरोध हटाउन एमालेसँग छलफल गर्न तयार रहेको सभामुख सापकोटाको भनाई, सबैले आफ्ना कामको समीक्षा गर्नुपर्नेमा जोड।
र पाकिस्तान सबैभन्दा धेरै विदेशी ऋण भएको शीर्ष 10 देशको सूचीमा अब ऋण प्राप्त गर्न कठिन हुने।
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा अब सुनौ पूरा खबर। सुरुमा एउटा खुसीको खबर। नेपाल पहिलो पटक साफ च्याम्पियनसिप फुटबलको फाइनलमा पुगेको छ। आज भएको खेलमा बंगलादेशसँग 1-1 गोलको बराबरी खेलेको नेपाल इतिहास रच्दै फाइनलमा पुगेको हो। मालदिप्सको राजधानी मालेको राष्ट्रिय रङ्गशालामा भएको खेल 1-1 गोलको बराबरीमा सकिएपछि नेपाल 7 अङ्कका साथ फाइनलमा पुगेको हो। यो सँगै नेपालको 28 वर्षको पर्खाइ पूरा भएको छ। सन् 1993 देखि सुरु भएको साफ च्याम्पियनसिपमा नेपाल 13औं संस्करणसम्म आइपुग्दा बल्ल पहिलो पटक फाइनलमा पुगेको हो। आज खेलको 9औं मिनटमा बंगलादेशका लागि सुमन रेजाले हेडर मार्फत गोल गर्दै टोलीलाई अग्रता दिलाएका थिए। तर नेपालका लागि अन्जन मिश्रले खेलको 88औं मिनटमा पेनाल्टी मार्फत गोल गरेर उपाधि नजिकै पुर्याएका हुन्। खेलको 79औं मिनटमा बंगलादेशका गोलकिपर अनिसुर रहमान जिकोले नेपाली खेलाडीलाई लडाएपछि रातो कार्ड पाए र उनको ठाउँमा असरफुल राणा आएका थिए। 4 खेल खेलेको नेपालले 2मा जित, 1मा हार र 1मा बराबरी खेलेको छ। फाइनलमा पुग्न नेपाललाई आजको खेलमा कम्तीमा बराबरीको नतिजा चाहिएको थियो। आज हारेको बंगलादेश भने 4 खेलमा 5 अङ्क बटुलेर प्रतियोगिताबाट बाहिरिएको छ। श्रीलङ्का यसअघि नै बाहिरिएको थियो। अब नेपालले फाइनलमा आजै राति हुने भारत र मालदिप्स बीचको विजेतासँग खेल्नेछ। भारत र मालदिप्स मध्य जित्ने टोली फाइनलमा पुग्नेछ। खेल बराबरीमा सकिएमा मालदिप्स फाइनलमा पुग्नेछ। यसैबीच आजको खेलमा राष्ट्रिय फुटबल टिमका डिफेन्सिभ मिडफिल्डर रोहित चन्दले नेपालका लागि सर्वाधिक खेल खेल्ने दोस्रो खेलाडीको कीर्तिमानी बराबरी गरेका छन्। रोहितको यो नेपालको लागि 73औं खेल थियो। विराज महर्जनले पनि नेपालका लागि 73 खेल खेलेका छन्। विराजले सन्यास लिइसकेको हुँदा रोहितलाई उनको कीर्तिमानीलाई उछिन्ने मौका रहेको छ। यसैबीच नेपाली फुटबल टोलीका मुख्य प्रशिक्षक अब्दुल्लाह अल मुताइरीले राजीनामाको घोषणा गरेका छन्। उनले साफ च्याम्पियनसिपको फाइनलपछि राजीनामा दिने घोषणा गरेका हुन्। बङ्गलादेशसँगको खेलपछि भएको पत्रकार सम्मेलनमा अल मुताइरीले नेपाली टोलीको मुख्य प्रशिक्षकको रूपमा यो नै आफ्नो अन्तिम प्रतियोगिता हुने बताएका हुन्। उनी मालदिप्सबाट अब सिधै कुवेत जानेछन्। यसअघि अखिल नेपाल फुटबल संघ एन्फाका पदाधिकारीसँग उनको विवाद भएसँगै अल मुताइरीले फेसबुक मार्फत राजीनामाको घोषणा गरेका थिए, तर पछि यो विषय यत्तिकै सेलाएको थियो।
आश्विन शुक्ल अष्टमीका दिनमा मनाइने महाअष्टमी पर्व आज दुर्गा भवानीको विशेष पूजा गरी मनाइँदैछ। दशैंको आठौं दिन आज दशैंघर कोत लगायत विभिन्न शक्तिपीठमा महाकाली, महालक्ष्मी र महासरस्वतीको विशेष पूजा गरिन्छ। आजका दिन काठमाडौँ उपत्यका भित्रका शक्तिपीठ गुहेश्वरी, मैतीदेवी, कालिका स्थान, भद्रकाली, नक्साल भगवती, शोभा भगवती, विजेश्वरी, इन्द्रायणी, रक्तकाली, वज्रयोगिनी, सङ्कटा, वज्रबाराही, दक्षिणकाली, चामुण्डा, सुन्दरीमाई लगायत मन्दिरमा दर्शनार्थीको भिड लाग्ने गर्छ। यस्तै नुवाकोटका जाल्पामाई र भैरवी, गोर्खाको मनोकामना, पर्साको गहवामाई, सप्तरीको छिन्नमस्ता भगवती, धनुषाको राजदेवी, डडेलधुराको उग्रतारा, काभ्रे प्लान्चोकका चण्डेश्वरी, नाला भगवती र प्लान्चोक भगवती, सिन्धुपाल्चोकको प्लान्चोक भगवती, दोलखाको कालिन्चोक भगवती लगायत देशभरका विभिन्न शक्तिपीठमा पनि दर्शनार्थीको भिड लाग्ने गर्छ। महाअष्टमीका दिन अर्थात् आज राति हनुमान ढोकाको दशैं घरमा विशेष कालरात्रि पूजा हुन्छ।
यसैबीच राष्ट्रपति विद्यादेवी भण्डारीले आज विभिन्न शक्तिपीठहरूको दर्शन गर्नुभएको छ। उहाँले बिहान काभ्रे प्लान्चोकको प्लान्चोक भगवती मन्दिरमा पूजा अर्चना गर्नुभयो। पाँचखाल नगरपालिका 9 मा रहेको प्लान्चोक भगवती मन्दिरमा उहाँले आज बिहान पूजा अर्चना गर्नुभएको हो। राष्ट्रपतिमा नियुक्त भएपछि भण्डारी यो मन्दिरमा तेस्रो पटक पूजामा सहभागी हुनुभएको हो। राष्ट्रप्रमुखले बडा दशैंको अवसरमा पलाञ्चोक भगवतीको दर्शन गर्ने परम्परा रहिआएको छ। हेलिकप्टर मार्फत पाँचखालमा रहेको नेपाली सेनाको शान्ति तालिम केन्द्रमा अवतरण गर्नुभएकी राष्ट्रपतिलाई कडा सुरक्षाका साथ 5 किलोमिटर पर रहेको मन्दिरसम्म पुर्याइएको थियो। यस्तै राष्ट्रपति भण्डारीले आज नै काठमाडौँ उपत्यकाका नक्साल भगवती, गुहेश्वरी, मैतीदेवी, कालिकास्थान, भद्रकाली, महाङ्काल, सङ्कटा, नरदेवी, इन्द्रायणी र शोभा भगवतीको पनि दर्शन गर्नुभएको छ।
दशैं मनाउनेहरू घरतिर लागेसँगै काठमाडौँ उपत्यका सुनसान बन्दै गएको छ। कोरोना महामारीको जोखिम कम भएसँगै उपत्यकाबाट बाहिरिनेको संख्या बढेसँगै काठमाडौँका सडक सुनसान भएका हुन्। हिजोसम्म सामान्य रूपमा गाडी चले पनि आज भने एकदमै थोरै संख्यामा गाडी चलेको प्रहरीले जानकारी दिएको छ। प्रहरीका अनुसार कोरोना महामारीको जोखिम कम भएकाले पनि चाडबाडमा घर जान मात्रै होइन, काठमाडौँ बाहिर घुम्न जानेहरूको संख्या पनि बढेको छ। अध्ययन र रोजगारीका लागि काठमाडौँमा बसेकाहरू गएको असोज 11 गतेदेखि काठमाडौँबाट बाहिरिन थालेका महानगरीय ट्राफिक प्रहरी महाशाखाले जनाएको छ। बाहिरी जिल्लाबाट काठमाडौँ प्रवेश गर्नेको संख्या निकै कम रहेको महाशाखाको भनाइ छ। हिजोसम्म खुलेका किराना बाहेकका पसल पनि आजदेखि बन्द भएका छन्।
श्रम गन्तव्य देशमा कोरोना संक्रमण कम हुँदै जाँदा परदेशबाट दशैं मनाउन गाउँ आउनेको संख्या गएको वर्षभन्दा यसपालि धेरै छ। चाडबाडको बेला घरमा पुग्न, आफ्ना मानिसलाई भेट्न हतारो त पक्कै हुन्छ, तर अहिले पनि कोरोना संक्रमणको जोखिम बाँकी नै छ। विदेशबाट दुवै मात्रा कोरोनाको खोप लगाएका र PCR negative report भएकाहरूलाई सरकारले अहिले सिधै घर जान दिन्छ। तर कोरोना संक्रमणबाट आफू र आफ्ना परिवारलाई बचाउन हामी निकै सचेत हुनुपर्छ। स्वास्थ्यका मापदण्ड पालना नगरी आफन्तसँग भेटघाट गर्दा, टीका आशीर्वाद थाप्दा अरूलाई पनि संक्रमणको जोखिम हुन्छ। विदेशबाट देशमा आएकाहरूले चाड पर्व मनाउँदा के कस्ता कुरामा ध्यान दिनुपर्छ त भनेर साथी सञ्जिता देवकोटाले जनस्वास्थ्यविद डाक्टर श्यामराज उप्रेतीलाई सोध्नु भएको छ।
विदेशबाट आउनुभयो, उहाँको PCR पनि नेगेटिभ छ, खोप पनि लगाउनु भएको छ भने पनि त्यो अवस्थामा मलाई सङ्क्रमणै उसलाई हुँदैन भन्ने कुरो होइन। उसलाई सिम्टमै नभएको, कुनै लक्षणै नदिएको हुन पनि सक्छ, उसले सार्न पनि सक्छ। त्यहाँबाट के भन्छु भने सुरुमा जुन क्वारेन्टाइन बस्न उपयुक्त हुन्छ, त्यसपछि पनि आफ्नो दैनिकीमा पनि जुन जनस्वास्थ्यका मापदण्डहरू चाहिँ पालना गर्नै पर्ने हुन्छ।
परदेशबाट चाडबाड मनाउन भनेर आउनु भएको छ, अब कतिपय त गएको वर्ष कोरोनाकै कारण आउन नपाएको पनि हुन्छ, लामो समयदेखि अब भेट नभएको हुन्छ होइन। अब दसैँ मान्दा चाहिँ के कस्ता कुरामा ध्यान दिने, के कस्ता सावधानी अपनाउन आवश्यक छ?
होइन, जुन हामीले जुनसुकै चाडबाड आए पनि जुन हामीले कोरोना विरुद्धको जनस्वास्थ्यका मापदण्डहरूलाई कुनै पनि किसिमले त्यसलाई चाहिँ हल्का मलाई हिसाबले अब भयो, अब यो पालना नगरे पनि हुन्छ भन्ने परिस्थिति छैन। त्यहाँ जहाँबाट आए पनि जसरी आए पनि जब हामी चाहिँ गाउँमा जान्छौँ, दसैँ मनाउँछौँ, त्यसमा पनि हामीले भिडभाड गर्ने अथवा भिडभाडमा जाने, मास्कै नलाइकन हिँड्ने, भौतिक दूरी कायम नगर्ने र जुन एउटा चाहिँ व्यक्तिगत सरसफाइलाई हामीले चाहिँ त्यसलाई चाहिँ पालना गरेनौँ भनेदेखि चाहिँ कोरोना सङ्क्रमण हुनसक्छ। त्यहाँ चाडबाडमा पनि चाडबाड मनाउने हो, तर सतर्क साथ। पहिलाको जस्तो हामीले जुन गर्छौँ त्यो अनुसारको त्यो भिडभाड गरेर, रमाइलो गरेर, ठुलो भिडभाड गरेर चाहिँ मनाउने परिस्थिति अझै पनि छैन, किनभने अझै पनि यो महामारी अन्त्य भएको छैन।
कतिपयको अब फुलपातीको दिन अथवा अष्टमीको दिन पनि टिकट हुन सक्छ नेपाल आउने होइन, उहाँहरूले चाहिँ अब होम क्वारेन्टिनमा बस्दै कसरी दसैँ मनाउन सक्लान् त?
हजुर हजुर,
उहाँहरूलाई पनि यो चासो हुन सक्छ ला के गर्ने होला भनेर होइन।
होइन, के छ भने होम क्वारेन्टाइन त त्यति गाह्रो कुरो त होइन। अब अलगमा बस्ने, खानापिना अरू व्यक्तिसँग सिधै लसपसमा नबस्ने भन्ने कुरो हो क्वारेन्टाइन त।
हजुर,
त्यस कारण क्वारेन्टाइनमा बस्दाखेरिमा चाहिँ सबै परिवारको मान्छेलाई सुरक्षित हुन्छ। त्यस कारण चाहिँ फुलपातीको दिन आए पनि, टिकाको दिनमा आए पनि आखिर गएर उनले चाहिँ क्वारेन्टाइनमा बस्दा चाहिँ परिवारलाई अथवा छिमेकीलाई रोग सर्नबाट बच्ने चाहिँ एउटा अवस्था हुन सक्छ। त्यहाँदेखि क्वारेन्टाइन चाहिँ मेरो हिसाबमा, मेरो व्यक्ति हिसाबमा चाहिँ जो पनि बाहिरबाट आएको छ उसले क्वारेन्टाइनको नियम चाहिँ पालना गर्दा राम्रो हुन्छ। त्यसरी नै दसैँ मनाउनु पर्ने हुन्छ।
अलिकति विदेशबाट आएको भन्न साथ त अब अलिअलि उपहारहरू लिएर आउने, उपहार अब कतिपय ठाउँमा पुर्याउन जाने अथवा कतिपय लिन आउने जस्ता कामहरू पनि हुन्छन् समुदायमा। कोही मान्छे अब लामो 2-4 वर्षपछि फर्किएको छ भन्दा यो समयमा त्यस्तो गर्नु चाहिँ कतिको उपयुक्त हुन्छ?
होइन, जुन जनस्वास्थ्यको मापदण्ड अपनाएर जुन भौतिक दूरी मैले भने मास्कहरू लगाएर त्यसपछि गएर हामीले चाहिँ बारम्बार हातको सरसफाइ अथवा सेनिटाइजेसन गऱ्यौँ भनेदेखि त आखिर जान नसक्ने कुरै होइन नि। त्यो ल्याएको उपहार पुऱ्याउनु पनि सकिन्छ, मान्छेलाई भेट्न पनि सकिन्छ, गफ गर्न पनि सकिन्छ। तर जनस्वास्थ्यको मापदण्ड अपनाएन, मास्क लगाएन, भौतिक दूरी मेन्टेन गरेन, बार बार हात धुने सेनिटाइजेसन गरेन भने त एक आपसमा सर्ने कुरो हुन्छ। यदि त्यो हामीले अपनायौँ भनेदेखि त हामीले अब कसै कहाँ जान पनि सक्छौँ, ल्याएको उपहार दिन पनि सक्छौँ, र भौतिक दूरी मिलाएर खाना बस्न पनि सकिन्छ। त्यो कुराहरू हो।
कोरोना महामारी सुरुवात हुँदाखेरि चाहिँ विदेशबाट आयो भन्ने बित्तिकै लु कोरोना आयो भनेर समाजले एक खालको अपहेलना गर्ने खालको प्रवृत्ति पनि देखिएको थियो। अब अहिले चाहिँ हजुरको यो समुदायका मानिसहरूलाई चाहिँ के सुझाव छ?
होइन, के छ भनेदेखि चाहिँ अब बाहिरबाट आउँदैमा कोरोना ल्याइहाल्छ भन्ने कुरो पनि होइन र ल्याउँदैन भन्ने कुरा पनि होइन। त्यस कारण हामीले के छ भने कुनै पनि विदेशबाट बाहिरबाट आउने मान्छेलाई हामीले एउटा क्वारेन्टाइन मिनिमम 10 दिन चाहिँ हामीले चाहिँ अलग हुनु चाहिँ जरुरी हुन्छ। किनभने PCR positive नभए पनि, नेगेटिभ भए पनि उसलाई सङ्क्रमणको सुरु भएको PCR चाहिँ पोजिटिभ आउने बेला नभएको पनि हुनसक्छ। त्यस कारण कसैलाई पनि बाहिरबाट आउने मान्छेलाई चाहिँ हामीले केही समय क्वारेन्टाइनमा राख्न चाहिँ जरुरी हुन्छ। क्वारेन्टाइनमा राखेपछि नर्मल भयो, उसलाई कोरोना छैन, त्यसपछि गएर उसलाई कुनै पनि भेदभाव गर्न पर्ने जरुरी छैन। त्यस कारण चाहिँ सतर्कता अपनाउने हो, हेला गर्ने अथवा अब कोरोना सार्कै भयो भने डराउने, उसँग त्रसित हुन पर्ने जरुरी छैन, तर सावधानी चाहिँ चाहियो।
उहाँ हुनुहुन्थ्यो जनस्वास्थ्यविद डाक्टर श्यामराज उप्रेती। सीधा कुरा प्रष्ट विचार।
नेपाल दर्पणमा अब बाँकी खबर। राष्ट्रपति विद्यादेवी भण्डारीले मुगु लगायत विभिन्न जिल्लामा भएका सवारी दुर्घटनामा परी ठूलो संख्यामा नेपालीले अकालमा ज्यान गुमाउनु परेकोमा आफू मर्माहत भएको बताउनु भएको छ। राष्ट्रपति भण्डारीले आज सामाजिक सञ्जाल ट्विटर मार्फत बडा दशैं मनाउन आफ्ना घर जाने र घुमघामका लागि यात्रा गर्ने क्रममा मुगु, सिन्धुपाल्चोक, अछाम, स्याङ्जा, डडेलधुरा, कास्की लगायतका ठाउँमा भएका दुर्घटनामा ज्यान गुमाएका प्रति श्रद्धाञ्जली र शोकाकुल परिवारमा समवेदना व्यक्त गर्नुभएको छ। राष्ट्रपति भण्डारीले घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै प्राय चाडबाडका बेला सवारी दुर्घटना बढी हुने प्रवृत्ति पटक पटक दोहोरिने भएकाले नियामक निकाय, सेवा प्रदायक तथा सेवाग्राही सबैलाई सतर्कता अपनाउन आग्रह गर्नुभएको छ।
यसैबीच प्रधानमन्त्री शेरबहादुर देउवाले पनि मुगु, कास्की र अछाममा भएको दुर्घटनामा ज्यान गुमाएका परिवारलाई उचित राहत दिने र घाइतेको सरकारले निशुल्क उपचार गर्ने घोषणा गर्नुभएको छ। सामाजिक सञ्जाल फेसबुकमा प्रधानमन्त्री देउवाले दुर्घटनाको खबरले आफू स्तब्ध भएको भन्दै शोक सन्तप्त परिवारप्रति समवेदना प्रकट गर्नुभएको छ। उहाँले सडक दुर्घटना न्यूनीकरणको लागि सार्वजनिक निजी गाडीको नियमित परीक्षण एवं मर्मत गर्न, क्षमताभन्दा बढी यात्रु नराख्न र सुरक्षाका सबै मापदण्डहरू अपनाउन पनि सम्बन्धित सबैको ध्यान आकर्षण गराउनु भएको छ।
सभामुख अग्निप्रसाद सापकोटाले संसदको अवरोध हटाउन नेकपा एमालेसँग छलफलको लागि तयार रहेको बताउनु भएको छ। सभामुख सापकोटाले संसदको गरिमा बढाउन सबैको भूमिका बराबर रहेको उल्लेख गर्दै आफू प्रतिपक्ष दल नेकपा एमालेसँग छलफलका लागि तयार रहेको बताउनु भएको हो। उहाँले सकेसम्म तटस्थ बसेर निर्णय लिएको बताउँदै सबैले आफूले गरेको कामको समीक्षा गरेर संवादमा आउनुपर्ने बताउनुभयो। आफूले संविधान र खास गरी प्रतिनिधि सभाको नियमावलीमा टेकेरै कार्य सम्पादन गरेको दावी गर्दै सभामुख सापकोटाले जतिसुकै ठूलो समस्या भए पनि संवादको विकल्प नरहेको र समन्वय, सहकार्य र समझदारी नै अहिलेको आवश्यकता रहेको बताउनुभयो। उहाँले संसद चलाउनका लागि नेकपा एमालेसँग संवाद गर्न आफू सकेसम्म पहल गर्ने बताउँदै संसद पुनर्स्थापना गर्न लागि परे जस्तै संसद चलाउन सांसदहरूले पहल गर्नुपर्ने बताउनुभयो। सापकोटाले संसदलाई जीवन्त र जनमुखी बनाउन आफू पनि गुणात्मक ढंगले लागि पर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। आउँदो कार्तिक 9 गते बस्ने प्रतिनिधि सभाको बैठकमा अवरोध हट्नेमा आफू आशावादी रहेको सभामुख सापकोटाको भनाइ छ।
यसैबीच सर्बियाको बेलग्रेडमा सम्पन्न असंलग्न देशहरूको उच्च स्तरीय बैठकमा भाग लिएर परराष्ट्र मन्त्री डाक्टर नारायण खड्का आज स्वदेश फर्कनु भएको छ। आज त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भएको पत्रकार सम्मेलनमा मन्त्री खड्काले बैठक र आफ्नो भ्रमण सफल र नेपालको निम्ति फलदायी भएको दावी गर्नुभएको छ।
पछिल्लो 24 घण्टामा थप 365 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 5594 जनाको नमुना परीक्षण गर्दा 365 जना अर्थात् परीक्षणको 6.52% संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। यस्तै थप 609 जना निको भएसँगै कोरोना संक्रमण मुक्त हुनेको संख्या 7,78,350 जना पुगेको छ। 24 घण्टामा थप 4 जनाको ज्यान गएसँगै कोरोना संक्रमणका कारण गुमाउनेको संख्या 11,261 जना पुगेको छ। अहिले 14,267 जना सक्रिय संक्रमित रहेकामा 315 जनाको आईसीयू र 107 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। 24 घण्टामा थप 2,275 जनाले कोरोना विरुद्धको खोप लगाएका छन्। नेपालमा अहिलेसम्म 83,83,887 जनाले पहिलो मात्रा र 64,68,890 जनाले पूर्ण मात्रा खोप लगाइसकेका छन्।
सीधा कुरा प्रष्ट विचार।
अब बाँकी खबर। मध्यपश्चिम विश्वविद्यालय र भारतको चण्डीगढ विश्वविद्यालयले आपसमा शैक्षिक सहयोग एवं द्विपक्षीय सम्बन्धलाई बढावा दिने उद्देश्यले समझदारी पत्र MOUमा हस्ताक्षर गरेका छन्। भारतको पन्जाबमा हिजो भएको कार्यक्रममा मध्यपश्चिम विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर नन्दबहादुर सिंह र चण्डीगढ विश्वविद्यालयका सहकुलपति प्राध्यापक डाक्टर RS बाबले समझदारी पत्रमा हस्ताक्षर गर्नुभएको हो।
म्याग्दीका 3वटा गाउँमा व्यावसायिक केरा खेती गरिएको छ। म्याग्दीका बेनी नगरपालिका वडा नम्बर 2 खबरा, बगरफाँट र रघुगङ्गा गाउँपालिका वडा नम्बर 2 राखु भगवतीमा व्यावसायिक केरा खेती गरिएको हो। व्यावसायिक रूपमा गरिएको केरा खेतीबाट किसानले अन्नबालीको तुलनामा 5 गुणासम्म आम्दानी गर्दै आएको बताएका छन्।
मोरङको धनपालथान गाउँपालिका वडा नम्बर 4 कर्सियाको सिटिजन बैंकबाट नगद लुटपाट भएको घटनामा संलग्न रहेको अभियोगमा 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। विराटनगरका श्याम मुखिया, भारतका सुनिल यादव र विजय सहनीलाई एक थान कटुवा पिस्तोल सहित प्रहरीले पक्राउ गरेको हो। गएको सोमबार लुटेराले रकम लुट्नुका साथै गोली प्रहार गर्दा सुरक्षा गार्ड शीतल कुमार घाइते हुनुभएको छ। लुटपाटमा संलग्न फरार अन्य व्यक्तिहरूको खोजी भइरहेको जिल्ला प्रहरी कार्यालय मोरङले जनाएको छ।
दशैंको समयमा समेत व्यापार नहुँदा धनगढीका व्यवसायीहरू चिन्तित भएका छन्। किनमेलको लागि सीमावर्ती भारतीय बजारमा नेपालीहरू जाने क्रम बढेसँगै धनगढी बजारमा व्यापार घट्न थालेको छ। सीमा नजिकैको भारतीय बजारमा नेपाली ग्राहकको भिडभाड बढेको तर धनगढीमा भने कोरोना महामारीपछि व्यवसाय कम हुँदै गएको व्यापारी मदन कृष्ण भट्टले बताउनुभयो। उपभोक्ता अन्जु घिमिरेले भने नेपालको बजारमा व्यापारीले आफू खुसी भाउ बढाएपछि दशैंको किनमेल गर्न बजार पसेका धनगढीवासी सीमापारी जाने गरेको बताउनुभयो।
महोत्तरीमा भएको मोटरसाइकल दुर्घटनामा परी 2 जनाको ज्यान गएको छ। जिल्ला प्रहरी कार्यालय महोत्तरीका प्रहरी नायब परीक्षक प्रकाश विष्टका अनुसार पूर्व पश्चिम लोकमार्ग अन्तर्गत महोत्तरीको बर्दिवास नगरपालिकाको पञ्चधुरा मन्दिर जाने सडक नजिकै दुईवटा मोटरसाइकल ठोकिँदा सर्लाहीको ईश्वरपुरका विजय कुमार महतो र महोत्तरीको बर्दिवासका सुरज तामाङको ज्यान गएको हो। घटनामा गम्भीर घाइते भएका सोनु सिंहलाई थप उपचारका लागि काठमाडौँ ल्याइएको प्रहरीले जनाएको छ।
मेरो पनि भन्नु छ।
आज बडा दशैंको अष्टमी तिथि। टीका र जमरा लगाउन अब 2 दिन बाँकी छ। तपाईहरूमध्ये धेरैजना आफ्नो गाउँघर पुगिसक्नु भएको होला। यात्रा गर्दा बाटोमा कतिको सहज भयो? यसै विषयमा तपाईँका अनुभवसहितका प्रतिक्रियालाई आजको मेरो पनि भन्नु छमा समावेश गरेका छौँ। विपिन सापकोटा दुखेसो पोख्दै लेख्नुहुन्छ, एउटै बसमा 70 जना कोचिएर यात्रा गरियो, त्यही माथि बाटोको हालत पनि उस्तै। सहजको त कुरै नगरौँ हजुर, बडो गाह्रो छ। रोशन बोहरा दुखेसो पोख्दै लेख्नुहुन्छ, विविध कारणवश यसपटक घर जान पाइन। भौतिक रूपमा टाढा भए पनि बुबा आमाको सदैव आशीर्वाद रहिरहनेछ। मुगु र अछामको घटनाले निशब्द बनेको छु। सबैमा दशैंको शुभकामना। रविन छेत्री लेख्नुहुन्छ, दुखद र यात्रा, पश्चिमको बाटो एकदमै खराब अनि साह्रै डरलाग्दो। गाडी भाडा वृद्धि भएर पनि टिकट पाउन गाह्रो, त्यही माथि गाडीमा यात्रुहरूको घुइँचो, सहजको त कुरा के गर्नु र, तर जसो तसो गाउँ चाहिँ पुगियो। अनि दैलेखबाट रमेश कार्की लेख्नुहुन्छ, मनमा डर अनि त्रास, गाडीमा मान्छे पेलापेल, भिर पाखाको बाटो यात्रा गरियो। जब गन्तव्यमा पुगियो तब मात्रै कहिल्यै नपाएको आनन्द पाए जस्तो भान भयो। विचारका लागि तपाईँलाई धन्यवाद।
मेरो पनि भन्नु छ।
मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी दामोदर नेउपाने। नेपाल खबरमा अब विदेशका खबर। पाकिस्तानले अब विदेश ऋण प्राप्त गर्न कठिन हुन सक्ने देखिएको विश्व बैंकको एक रिपोर्टमा भनिएको छ। पाकिस्तान सबैभन्दा धेरै बाहिरी ऋण भएको शीर्ष 10 देशमा परेको र कोरोना महामारीपछि ऋण सेवा निलम्बन पहल DSSI का लागि योग्य भएको हुँदा अब उसलाई विदेशी ऋण प्राप्त गर्न कठिन हुन सक्ने विश्व बैंकको रिपोर्टमा भनिएको छ। 10 सबैभन्दा ठूला DSSI योग्य ऋणी देशको संयुक्त विदेशी ऋण सन् 2020 को अन्त्यमा 509 बिलियन डलर थियो। यो सन् 2019 को तुलनामा 12% धेरै हो। सबैभन्दा धेरै ऋण लिने 10 देशमा Angola, Bangladesh, Ethiopia, Ghana, Kenya, Mongolia, Nigeria, Pakistan, Uzbekistan र जाम्बिया रहेको विश्व बैंकको रिपोर्टमा भनिएको छ। यसअघि पाकिस्तानले लिएको ऋणमा 40% योगदान इमरान खान सरकारको रहेको रिपोर्ट पनि सार्वजनिक भएको थियो।
अफगानिस्तानको नयाँ तालिबान सरकारले प्रतिबन्धको माध्यमबाट दबाव नदिन अमेरिका र युरोपेली देशलाई चेतावनी दिएको छ। कतारको दोहामा अमेरिका र युरोपेली देशका राजदूतसँग अफगानिस्तानका कार्यवाहक विदेश मन्त्री अमीर खान मुक्ताकीले तालिबान सरकारलाई कमजोर पार्नु कसैको हितमा नरहेको भन्दै अफगानिस्तानमा दिइने दबावले विश्वका कैयौं देशलाई प्रत्यक्ष असर पार्ने चेतावनी दिनुभएको समाचार संस्था एएफपीले जनाएको छ। विभिन्न बहानामा अफगानिस्तानलाई दिइने दबावले सुरक्षालाई कमजोर बनाउने र शरणार्थीको अवस्था झनै दयनीय हुने तालिबानले जनाएको छ। कार्यवाहक विदेश मन्त्री मुत्ताकीले प्रतिबन्धहरू अन्त्य गर्न र ब्याङ्कलाई सामान्य रूपमा सञ्चालन गर्न विभिन्न देशसँग आग्रह गर्नुभएको छ। ब्याङ्कका रकम फुकुवा नगरिदिँदा परोपकारी संस्थाले सहायता वितरण गर्न नपाएको, सरकारले कर्मचारीलाई तलब दिन नसक्ने अवस्था रहेको लगायतका समस्या देखिएको तालिबान सरकारको भनाइ छ। अमेरिका र युरोपेली देशहरूले भने आफूहरू तालिबान सरकारलाई प्रत्यक्ष सहयोग गर्न तयार रहेको, तर त्यसको लागि महिला तथा बालिकाको अधिकार र समग्र मानव अधिकारको ग्यारेन्टी हुनुपर्ने बताएका छन्। नेपाल दर्पणमा अब खेल खबर। बङ्गलादेशसँग 1-1 गोलको बराबरीमा रोकिए पनि नेपाल इतिहास रच्दै पहिलो पटक साफ च्याम्पियनसिप फुटबलको फाइनलमा पुगेको समाचार यसअघि नै प्रसारण भइसकेको छ। अब अर्को खेल खबर। इन्डियन प्रिमियर लिग IPL क्रिकेटको दोस्रो क्वालिफायरमा अहिले दिल्ली क्यापिटल्स र कोलकाता नाइट राइडर्स खेलिरहेका छन्। युएईको शारजाहमा कोलकाताले टस जितेर फिल्डिङ रोजेपछि दिल्लीले पहिले ब्याटिङ गरिरहेको छ। दिल्लीले ताजा अवस्थामा 9 ओभर 3 बलको खेल सकिँदा 1 विकेट गुमाएर 62 रन बनाएको छ। उसका शिखर धवन 27 रनमा र मार्कुस स्टोनिस 14 रनमा खेलिरहेका छन्। दिल्लीका पृथ्वी 100 12 बलमा 18 रन बनाउँदै आउट भए। दिल्ली पहिलो क्वालिफायरमा चेन्नईसँग पराजित भएको थियो भने कोलकाताले इलिमिनेटरमा रोयल च्यालेन्जर्स बेङ्गलोरलाई हराएर दोस्रो क्वालिफायरमा स्थान पक्का गरेको थियो। आज जित्ने टोलीले फाइनलमा उपाधिको लागि चेन्नई सुपर किङ्ससँग खेल्नेछ। खेल खबरसँग।